आएर चाहिँ होइन एउटा काम चाहिँ क्याम्बोडियामा एउटा काम छ। म त क्याम्बोडियाको नाम सुनेपछि मलाई क्याम्बोडियामा पनि काम गर्न जान्छु, किनभने क्याम्बोडियाको एउटा हिस्ट्री थियो, खेमेर रुजमा कस्तो अत्याचार भयो, त्यहाँको सबै इन्टेलेक्चुअल मान्छे बाहिरै हिँड्नु पऱ्यो भने अब त्यो थाहा पाएको व्यक्तिले अब क्याम्बोडियामा काम गर्ने भन्दाखेरि त म त अब एउटा मान्छेको चाहना हुन्छ नि, चान्सै पायो भने राम्रै देशमा किन गर्ने भने क्याम्बोडियामा चान्स छ भनेर भनेपछि म त जान्न भनेर भने।
पक्कै पनि।
अनि मेरै साथीहरू, हाम्रो तिनजना साथी, मेरो एकदम मिल्ने साथी सुदर्शन राज तिवारी, प्रेमनाथ मासे, प्रमोद श्रेष्ठ, तिनजना साथीहरूले ए बाबा यो त यस्तो एउटा मौका हो, यो पनि एक वर्षको काम हो, त्यो पनि वर्षमा 4-4 महिना गर्नुपर्ने हो, जाऊ न भनेपछि ल ठिकै छ, मन लागेन भने एकचोटि गएर फर्केपछि म जान्न भनेर भने अनि गएँ। त्यहाँ गइसकेपछि त कस्तो भयो भने म चाहिँ क्याम्बोडियन गभर्मेन्टले चाहिँ मलाई हरेक प्रोजेक्टपछि अर्को प्रोजेक्टमा गरिदिनु भनेर म त एक वर्षलाई गएको मान्छे 1997मा गएको मान्छे 2015मा अड्केँ म त्यहाँ। त्यसै 2015मा चाहिँ अब नयाँ नेपाल भने यो आवाज र त्यो चाहना भएको हुनाले नयाँ नेपाललाई म के गर्छु, म चाहिँ एउटा प्राइभेट युनिभर्सिटी खडा गर्छु भनेर फर्केँ मैले।
त्यो जस्तो त्यहाँ एडिबी र एएफडीमा पनि,
एडिबी र वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट, तर सबै प्रोजेक्टको म चाहिँ इन्टरनेसनल टिम लिडर भएर काम गरेँ त्यो सबै।
वर्ल्ड ब्याङ्कमा पनि काम गर्नुभयो। ए सबै प्रोजेक्टको अन्तर्राष्ट्रिय टिम लिडर।
सुरुमा त एउटा कन्सल्ट भएर गएको थिएँ, त्यसपछि एउटा त्यो भइरहेको टिम लिडरलाई चाहिँ हटाइदियो अनि मलाई राख्यो। म चाहिँ हुने इच्छा थिएन, किनभने भर्खर मैले जेब्रा एकाडेमीहरू सुरु गरेँ काठमाडौँमा, त्यसरी म चाहिँ टिम लिडर हुने पोजिसनमा थिएन। तर उहाँले होइन हुनैपर्छ, के कन्डिसन, मैले एउटा कन्डिसन, म 2-2 महिनामा 3-3 महिनामा म नेपाल जान पाउँछु भने म टिम लिडर लिन्छु शर्तमा उहाँले माने।
शर्तमा नेतृत्व लिनुभयो।
अनि त्यसपछि अनि किन जेब्रा एकाडेमी भर्खर सुरु गरेको, 1997 सुरु गरेको, हजुर हजुर।
चिन्ता यता पनि छ।
अनि त्यो भएर मैले त्यो शर्त उहाँहरूले मानेर अनि त्यसपछि एउटा प्रोजेक्ट राम्रो भयो। अनि सबै प्रोजेक्ट मैले गरेको चाहिँ एकदम भेरी सेटिस्फ्याक्ट्री चाहिँ रेटिङ पाएको प्रोजेक्ट हुनाले उहाँले छोड्नु माने। तर 2015सम्म मैले भने नयाँ नेपाल भनेको अब युनिभर्सिटीको एउटा प्राइभेट युनिभर्सिटी, त्यो पनि अब त्यो बेला भनिन्थ्यो नि प्राइभेट सेक्टरमा काम गर्नेलाई त माफिया भन्ने, पैसा कमाउने भन्ने भनेर भन्थ्यो होइन,
शैक्षिक माफिया, शिक्षाको क्षेत्रमा लगानी गर्ने भनेको शैक्षिक माफिया।
माफिया भन्थ्यो।
त्यतिखेर डाक्टर साहबले चाहिँ अब डाक्टर साहबसँग चाहिँ अब विश्वविद्यालय खोल्ने कल्पना आयो।
त्यसकारण चाहिँ फर्केर आएर जग्गा पनि किन्यौँ, सुरु पनि गऱ्यौँ है, प्रिपेरेटरी काम, एप्लिकेसन दियौँ। एप्लिकेसन त पहिला दिइसकेको थियो सगरमाथा युनिभर्सिटीको लागि भनेर एप्लिकेसन दिएर त्यसपछि मन्त्रालयबाट चाहिँ युजिसी गयो। युजिसीले युनिभर्सिटी ग्रान्ट्स कमिसनले एउटा एक्सपर्ट टोली खडा गरेर डेढ वर्षसम्म त विभिन्न चरणमा डिस्कसन प्रेजेन्टेसन गरेर